हेलो साथीहरू, नमस्ते। Welcome back to my channel Mirbin कुकिङमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ new year special chicken recipe बनाउन गइराखेको छु। कस्तो हुन्छ हेर्दै गर्नु होला है त। स्पेसल चिकन रेसिपी बनाउनको लागि मैले यहाँ भेजहरू कटिङ गर्दैछु। आजको रेसिपीको लागि मैले चिकन हाफ किलो लिएको छु। अनि चिकनमा राख्नको लागि मैले यहाँ मसलाहरू सबै रेडी गरिसकेको छु। तेजपाता, सुकेको खुर्सानी, कस्तुरी मेथी, लौङ इलायची अनि करी पत्ता लिएको छु। अनि मैले यहाँ लसुन र अदुवाको पेस्ट लिएको छु। यहाँ सुकमेलको धुलो छ, गोलभेडा, प्याज, हरियो खुर्सानी, धनियाँ लिएकी छु। अब म पकाउनको लागि स्टार्ट गर्दैछु। यो रेसिपीको लागि मैले यसमा तोरीको तेल युज गरेकी छु। क्रमशः सबै सामग्रीहरू म हाल्दै जानेछु, हेर्दै गर्नुहोला है त। प्याजलाई म एकछिन भुट्दैछु। प्याज हल्का ब्राउन भइसकेपछि सबै सामग्रीहरू बिस्तारै हाल्दै जाने। यसरी अगाडि नै फ्राई गर्दाखेरि मासुमा एकदमै राम्रो फ्लेभर आउँछ। प्याज र मसलाहरू लगभग फ्राई भएर रेडी भइसकेको छ। अब म चिकन हाल्दैछु। सुरुमा चिकनलाई अलिक हाई फ्लेममा फ्राई गर्नुपर्छ, किनभने यसमा पानी हुन्छ, सुकाउनको लागि अलि हाई फ्लेम चाहिन्छ। बेसार 1 चम्चा, नुन स्वाद अनुसार राख्दैछु। मासुको पानी लगभग सुकिसकेको छ। अब म चिकनलाई हल्का फ्लेममा फ्राई गर्दैछु। मासुलाई म एकछिन छोपेर पकाउँदैछु। धेरै बेर चिकनलाई छोपेर पकाउनु हुँदैन। चिकन पनि हल्का फ्राई हुँदैछ। चिकन फ्राई हुनुभन्दा अगाडि मसला राख्नु हुँदैन। अब चिकन हल्का फ्राई भएको भएर मैले मसला पनि राख्दैछु। 1 चम्चा धनियाँ पाउडर र 2 चम्चा जिरा पाउडर राख्दैछु। रेड चिल्ली पाउडर 2 चम्चा राख्दैछु। मासुलाई एकदमै राम्रोसँगले चलाएर अलि लो फ्लेम गरेर चिकन र मसलालाई मजाले एकछिन राम्रोसँगले फ्राई हुन दिनुपर्छ। चिकन लगभग फ्राई भइसकेको छ। अब म अदुवा र लसुनको पेस्ट राख्दैछु। पेस्टलाई यसरी पछि राख्दाखेरि चिकन मजाले फ्राई हुन्छ। पेस्टलाई अगाडि नै राख्यो भने चिकन राम्रोसँगले फ्राई हुँदैन। अब म गोलभेडा राख्दैछु। गोलभेडा राम्रोसँगले गल्नको लागि म एकछिन छोपेर पकाउँदैछु। यसरी एकछिन छोपेर पकाउँदाखेरि ग्रेभी पनि एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, गोलभेडा पनि पुरै गलेको छैन। अब यो गोलभेडा पुरै गलिसकेपछि राम्रो ग्रेभी बन्छ। वाउ, हेर्नुहोस् त कति राम्रो ग्रेभी बनेको छ। हेर्दै कस्तो एकदम यम्मी भएको छ। चिकन लगभग पाकेर रेडी भइसकेको छ। अब म यो करी पत्ता हाल्दैछु। करी पत्ताले एकदमै मिठो फ्लेभर ल्याउँछ। सो अब म करी पत्ता राखेर सुकमेलको धुलो पनि थोरै राख्दैछु। अनि यो चाहिँ कस्तुरी मेथीको दुलो, यसले चाहिँ नि एकदमै मिठो बास्ना ल्याउँछ। चिकन पाकेर लगभग रेडी भइसकेको छ। अब चाहिँ म लास्टमा ग्रिन चिली राख्दैछु। यो चाहिँ हजुरहरूलाई मनपर्छ भने राख्नुहोस्, नत्र स्किप गरिदिनुहोस्। मैले चाहिँ नि राखेको छु। अनि लास्टमा चाहिँ म यो हरियो धनियाँ राख्दैछु। ओके, फाइनली मेरो यो चिकन रेसिपी रेडी भइसकेको छ। न्यु इयर स्पेसल रेसिपी बनाएको छु। अनि हजुरहरूलाई मेरो यो सानो प्रयास मन परे लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु। तबसम्मको लागि see you in next video. Bye bye.